नमस्कार, मेरो नाम राजु श्रेष्ठ। आज फेरि पनि तपाईहरुको लागि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज हेर्नुस् हामी के पढ्न गइरहेको छौँ। Some simple greetings words of Japanese language. आइसाचु भनेको ग्रिटिङ्स, कोतोबा भनेको वर्ड, आइसाचु कोतोबा। अब हामी आजको दिनमा हेर्नु त 15वटा वर्ड मैले तपाईहरुको लागि लिएर आएको छु। यो जुन चाहिँ जापानमा धेरैभन्दा धेरै इम्पोर्टेन्ट वर्डहरू हो है त। अब एकदम ध्यान दिनुस्। एक नम्बरमा मैले के लेख्छु, गुड मर्निङ। आज तपाईहरु 15वटा वर्ड सिक्नुहुँदैछ है। दुई नम्बरमा गुड आफ्टरनुन वा हेलोलाई के भन्छ जापानिजमा, गुड इभिनिङलाई के भन्छ, गुड नाइटलाई के भन्छ, गुड बाईलाई के भन्छ, एक्सक्युज मी वा सरीलाई के भन्छ, थ्याङ्क्सलाई के भन्छ, thank यूलाई के भन्छ, thank you so मचलाई के भन्छ, you are वेलकमलाई के भन्छ, अल अफ you सबैलाई के भन्छ, मे I come इनलाई के भन्छ, मे I go आउटलाई के भन्छ, सी you टुमोरोलाई के भन्छ, अनि नाइस टु मिट युलाई के भन्छ। अनि अर्को फेरि तपाईलाई थपिदिएको छु एउटा टिचरलाई के भन्छ भन्ने कुरा है त। ल आज यो कुरा सिक्ने हो, त्यही भएर छिटोभन्दा छिटो यो सबै सार्नुहोस् त तपाईहरुको कपीमा, किन भन्दा मलाई यो अट्दैन यहाँनिर लेख्नको लागि है। त्यही भएर केही मेटाएर मैले डिटेली बुझाउँदै बुझाउँदै जानुपर्ने हुन्छ है त। ल यो सम्पूर्ण 16वटा वर्डहरू तपाईहरु लेख्नुहोस् त। ल अब हेर्नुहोस् मैले स्टार्ट गरेँ है त। ल गुड मर्निङलाई जापानिजमा के भन्छ भन्दा ओहायो गोजाइमास भन्छ। के भन्छ अरे? ओहायो गोजाइमास। तपाईले चाहिँ अलिक बढी यो प्रोनाउन्सिएसन गर्नुपर्छ है त। ओहायो गोजाइमास। फेरि एकचोटि भन्नुहोस्, ओहायो गोजाइमास है। गुड आफ्टरनुन वा हेलो भन्नु पर्यो भने चाहिँ कोन्निचिवा भन्छ। के भन्छ अरे? कोन्निचिवा। फेरि एकचोटि भन्नुहोस्, कोन्निचिवा। भनेको गुड इभिनिङ भन्नु पर्यो भने कोन बानवा। के भन्छ अरे? कोन बानवा। भने गुड नाइटलाई ओया सुमिना साई भन्छ। के भन्छ अरे गुड नाइटलाई? ओया सुमिना साई। भने गुड बाई भन्नु पर्यो भने चाहिँ सायोनारा। के भन्छ अरे? सायोनारा, सायोनारा भन्छ है। भने सिक्समा एक्सक्युज मी वा सरी भन्नु पर्यो भने चाहिँ सुमिमासेन है। एक्सक्युज मी वा सरी भन्नु पर्यो भने सुमिमासेन भन्छ है। भने thanks भन्नु पर्यो भने दौमो भन्छ। के भन्छ अरे? दौमो। भने thank you भन्नु पर्यो भने आरिगातो गोजाइमास भन्छ है त। के भन्छ अरे? आरिगातो गोजाइमास। फेरि एकचोटि भन्नुहोस्, आरिगातो गोजाइमास। भने thank you so much भन्नु पर्यो भने चाहिँ दौमो आरिगातो गोजाइमास भन्छ है त। गोजाइमास। हामीले केही गर्नु पर्दैन, यो दुईटालाई जोड्दियो भने हुन्छ। हेर्नु त, दौमो आरिगातो गोजाइमास। के भन्दो रहेछ? दौमो आरिगातो गोजाइमास। ल यो सबै सार्नुहोस् है त। ल किनकि हाम्रो अरू वर्डहरू पनि छ नि त हैन। ल अब हेर्नुहोस् है, अघि हामीले thank you so मचसम्म गऱ्यौँ है। अब thank you so much कसैलाई भन्यो भने हामी you're welcome वा it's my pleasure भन्छौँ नि। हो, you're welcome भन्नु पर्यो भने दौ इतासी मासिते भन्छ है त। के भन्छ अरे? दौ इतासी मासिते। अल अफ you भन्नु पर्यो भने वा सबैलाई भन्दाखेरि मिनासान भन्छ। के भन्छ अरे? मिनासान भन्छ। मे I come in भन्दाखेरि हाइतेमो इ देशका भन्छ है। भने के भन्छ अरे? हाइतेमो इ देशका भन्छ। अब मे I go out भन्नु पर्यो भने देतेमो इ देशका भन्छ है। भने सी you tomorrow भन्नु पर्यो भने माता आशिता। के भन्छ अरे? माता आशिता भन्छ। भने अर्को माता, अझै राम्रो तरिकाले भन्नु पर्यो भने माता आशिता आई मास्यौ भन्छ है त। के भन्छ अरे?
माता आसिता भन्छ कि त माता आसिता आइमास्यो भेटौँ भनेको है। आइमास्यो भनेको चाहिँ नाइस टु मिट you भन्यो भने दौजो योरो सिकु भन्छ। के भन्छ अरे? दौजो योरोसिकु भन्छ। वा अझ राम्रो पोलाइट तरिकाले भन्नु पर्यो भने दौजो योरोसिकु ओने गाइसिमास भन्छ है त। के भन्छ अरे? कि दौजो योरोसिकु भन्छ कि त दौजो योरोसिकु ओनेगाइसिमास थपिदिनु। यो अझ म भेटेर धेरै खुसी भएँ भन्नु पर्दाखेरि दौजो योरोसिकु ओनेगाइसिमास भन्दा पनि हुन्छ है। अब 16को टिचर, टिचरलाई चाहिँ हामी सर भन्ने होइन, जापानिजमा सेन्सेई भन्छ। के भन्छ अरे? सेन्सेई भन्छ है। अब एकचोटि हामी फेरि प्रोनाउन्स गरौँ। You are welcome भन्नु पर्यो भने दौ इतासिमासिते। के भन्छ अरे? दौ इतासिमासिते भन्छ है। अल अफ you वा सबैलाई भन्नु पर्यो भने मिनासान भन्छ। के भन्छ अरे? मिनासान भन्छ। मे I come in भन्नु पर्यो भने हाइतेमो ई देशका। के भन्छ अरे? हाइतेमो ई देशका। मे I go out भन्नु पर्यो भने देतेमो ई देशका। के भन्छ अरे? देतेमो ई देशका। सी you tomorrow भन्नु पर्यो भने माता आसिता। के भन्छ अरे? माता आसिता भन्छ कि त माता आसिता आइमास्यो। नाइस टु मिट you भन्यो भने दौजो योरोसिको वा दौजो योरोसिको ओनेगाइसिमास भन्छ है। टिचरलाई के भन्दो रहेछ? सेन्सेई भन्छ। यो मजाले हेर्नुहोस्, मैले तपाईँहरूलाई 16वटा वर्ड आज दिएको छु। अबको दिनमा हामीले ग्रिटिङ्स गरेर बोल्नुपर्छ है, किनकि हामीले गुड मर्निङ पनि सिक्यौँ, गुड आफ्टरनुन पनि सिक्यौँ। आज 16वटा वर्ड सिकेको छौँ। यो अनिवार्य याद गर्नुहोस्, यो धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ है त। ल आजको लागि यो भिडियो यतिमै म समाप्त गर्छु है। फेरि नेक्स्ट भिडियो म भोलिपल्ट लिएर आउनेछु है त।